भाइ, के भन्न चाहनुहुन्छ? तपाईँले जुन सहयोग गरेको जुन हाम्रो बिमारी थियो, उहाँ अहिले जाति भएर अहिले उहाँ आफ्नो ड्युटीमा जानुभयो है। त्यसै कारण तपाईँलाई गाउँको मान्छेले एउटा एप्रिसिएसन लेटर पनि दिनुभयो, खुसी भएर के भन्न चाहनुहुन्छ यसमा तपाईँ?
सर्वप्रथम त सम्पूर्णमा नमस्कार। र यो मेरो मात्रै कार्यले होइन है, यो सम्पूर्ण दार्जिलिङ गोर्खाजहरूको जुन हाम्रो दार्जिलिङमा बसोबासो गर्ने मानिसहरूले जुन सहयोग गरिदिनु भयो त्यसको नै एउटा ठुलो जित हो यो। किन भन्दा हामीले थुप्रै डिस्टर्बेन्सहरू आयो गर्दाखेरि आउँछ है, मानिसहरूले हरेक कुरा पनि भन्ने गर्छ है, राम्रो पनि भन्ने गर्छ, नराम्रो पनि भन्ने गर्छ। तर त्यसलाई चाहिँ हामीले सिक लिएर, विशेष मैले चाहिँ त्यसलाई चाहिँ एउटा सिक लिएर र एउटा चुनौती लिएर नै अगाडि बढ्दै गएँ। र बढ्दै जाँदाखेरि काफी कोसिस थियो। हाम्रो मेन उद्देश्य नै यो हुन्छ कि हामीले जुन गीत गाएर हामीले उठाएका पैसा जुन बिमारीलाई जान्छ त्यो बिमारी चाहिँ पक्कै पनि जाति होस्, किन भन्दाखेरि त्यो नै हाम्रो सबभन्दा ठुलो एउटा रिजल्ट हो र सबभन्दा ठुलो जित हो। र भन्दै आज खुसीको दिन पनि छ, खुसीको कुरा छ। यासा छिरिङ तामाङज्यूलाई हामीले धेरै यस्तो गीतहरू गाएर सहयोग गऱ्यौँ। यसमा म मात्र नभएर है, त्योभन्दा पहिला मसिना यासा छिरिङ तामाङसित गर्दाखेरि किन नाम मैले लिनैपर्छ, र मुन्डा बाँसघारीबाट तिरन सुब्बाजी हुनुहुन्थ्यो जो स्याक्सोफोन बजाएर उहाँले हामीलाई सक्षम फाउन्डेसनसित हिँडिदिनु भयो। र बिचमा अन्य सिङ्गरहरू पनि आउनुभयो, तर उहाँले चाहिँ यासा छिरिङ तामाङज्यूको लागि गरिदिनु भएको थिएन। र पनि उहाँहरू मेरै टिममा हुनुहुन्छ, जस्तै शङ्कर राई गाईज्यू है, वन्दना मोक्तान नाना, उहाँले पनि थुप्रै अहिलेसम्म पनि लागि परेर गरिरहनु भएको छ। र हामीले जसलाई दिँदैछौँ र उहाँको पनि राम्रो फिडब्याक पनि छ अहिलेको डेटमा, किनभने उहाँलाई राम्रो पैसा पुग्दैछ र अहिलेको डेटमा पनि उहाँको ट्रिटमेन्ट चलिरहेको छ, त्यो खुसीको कुरा हो। र यसरी नै यासा छिरिङ तामाङ भाइ जस्तै नै अन्य बिमारी पनि जाति होस् र हामीले गरेको यो एउटा डोनेसन ड्राइभ म्युजिकल प्रोग्राम जो हामीले गर्दछौँ र यसरी नै सक्सेस भएर जाओस् भन्दै म भगवान्सित प्रार्थना गर्छु। र धन्यवाद त म पक्कै पनि दिन चाहन्छु कि हाम्रो दार्जिलिङ पहाडमा बसोबासो गर्ने मानिसहरूलाई, किनभने तपाईँको सहयोगले गर्दाखेरि आज यासा छिरिङ जस्तो एउटा क्यान्सर पेसेन्ट ठुलो बिमारी हो, त्यो जाति हुन पुग्यो र आफ्नो ड्युटीमा पनि जान पुग्यो है। यसको लागि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र यहाँ च्यानल हेरिरहनु भएका सम्पूर्णले यो पनि अब तपाईँहरूले ध्यान दिनुहोस् होला कि हामीले जुन यो गर्दछौँ सक्षम फाउन्डेसनले अहिले म्युजिकल प्रोग्राम मात्र गरिरहेछौँ, यो आज च्यानल मार्फत भन्न चाहन्छु। र हामी कसैकोमा गएर रेजिस्टरहरू लगेर जाने छैनौँ र ओन्ली फर हामीले म्युजिक गर्दछौँ। र साथसाथमा हामीले धन्यवाद दिन चाहन्छौँ हाम्रो च्यानलमा है, डिटिभी च्यानल र प्रेस गिल्डलाई पनि, किनभने उहाँले पनि जति पनि मेरो च्यानलमा गरिदिनुहुन्छ फ्री अफ कस्ट गरिदिनु भएको छ है। यो मैले आन्तरिक हृदयबाट भनेको, त्यो पनि त्यो यहाँ तिर्ने एउटा रेन्ट पनि मैले बिमारीलाई त्यसमा एड गरेर दिनु पाउँदछु। यसको लागि अहिलेसम्म त मैले भनेको थिइनँ है, यो धन्यवाद मैले दिएको थिइनँ, तर र पनि आज चाहिँ म च्यानल मार्फत पनि भन्न चाहन्छु, किनभने यासा छिरिङ तामाङज्यू जो जाति भएर आयो ठुलो कुरा हो, यसमा तपाईँको पनि हात छ। धन्यवाद।
नमस्कार, म लोवर लप्चु ग्रामीण समाज लामाहट्टा जिपी 6 नम्बर वार्डको विजय तामाङ आज प्रेस मार्फत बोल्दैछु। र मेरो विशेष छोरा हिसी छिरिङ तामाङ चाहिँ लास्ट इयर मार्चदेखि क्यान्सर पेसेन्ट हुनुहुन्थ्यो र उहाँलाई भेल्लोरमा ट्रिटमेन्टमा हामीले लग्यौँ र थुप्रै कुरोको असुविधा भयो। केमो चल्यो लगभग 6 महिना, फेरि सर्जरी भयो अनि त्यो सबैको लागि मतलब अब आर्थिक थुप्रै उयो परेर चाहिँ अब हामीले हाम्रो आफ्नो आफन्तले पनि धेरै सहयोग गर्यो। मेरो दाजुहरू हुनुहुन्छ, भाइहरू, उहाँहरूले पनि सहयोग गर्नुभयो। तर कतिवटा कुरो अझै असुविधा हुँदाखेरि चाहिँ हामी यहाँ सक्षम फाउन्डेसनको राजु राईसँग सम्पर्क गरेर उहाँले ठिकै छ म गरिदिन्छु भनेर प्रोग्रामहरू गर्नुभयो यहाँ दार्जिलिङमा, कालिम्पोङमा, खरसाङमा। र त्यसरी नै उहाँले प्रोग्रामहरू गरेर हामीलाई ठुलो सहयोग गर्नुभयो। लगभग 2,83,000 त क्यास एमाउन्टै गर्नुभयो। अनि त्यो अनलाइनहरू गरेर लगभग 3,000 रुपियाँ ए 3 लाख रुपियाँको छेउछाउको चाहिँ हामीले सहयोग पायौँ र त्यसको लागि सक्षम फाउन्डेसनलाई आन्तरिक हृदयबाट धन्यवाद चढाउँदछु। र यसरी नै अब हाम्रो दार्जिलिङमा जतिजनाले जनताहरूले सहयोग गर्नुभयो उहाँहरूलाई पनि हाम्रो सम्पूर्ण परिवारबाट धन्यवाद। र आउँदो दिनहरूमा पनि यसरी नै सरसहयोगहरू राजु राई हाम्रो सक्षम फाउन्डेसनले गर्दै जाओस् भनेर म यो च्यानल मार्फत सबैलाई म मेरो आन्तरिक हृदयबाट धन्यवाद चढाउँदछु। साथै यो हाम्रो लोवर लप्चु ग्रामीण समाजबाट हामीले एउटा धन्यवाद ज्ञापन पत्र हामीले उहाँलाई चढाउँदैछौँ र उहाँको यसरी नै दिगो रहोस् अनि उहाँको यसरी नै जुन चाहिँ सहयोगको जुन चाहिँ भावना छ त्यो चाहिँ सदा सर्वदा रहिरहोस् भन्दै यति नै भन्न चाहन्छु।
जुन के अरे बिमारीको लागि उहाँले रकम दिनुभयो, अहिले उहाँ बिमारी कहाँ हुनुहुन्छ, के गर्नुहुँदैछ?
बिमारी चाहिँ अहिले तपाईँको ठिक हुनुभयो र हामी जनवरीमा फर्स्ट उयो गयौँ, रिचेकमा गयौँ। त्यति बेला अलिकति उयो थियो अनि फेरि अप्रेलमा बोलाउनु भएको थियो। अप्रेलमा चाहिँ हामी जाँदाखेरि डक्टरले क्योर भन्नुभयो र दबाईहरू पनि क्लोज गरेर उहाँलाई अहिले उहाँ चाहिँ अहिले पुणेमा छ, ड्युटी गर्नुहुँदैछ। डक्टरले चाहिँ एकदम ठिक भयो भनेर भन्नुभएको छ। अब अगस्तमा फेरि रिभ्यूमा आउनुपर्छ पुणेमा, त्यही यता उयसमा भेलोरमा आउनुपर्छ। धन्यवाद।
एस्ट्रोनोमिका कुवेतको निम्ति भ्याकेन्सी खोलिएको छ। वेटर, वेट्रेस, सर्भरको salary 46,800। Assistant waiter, assistant waitress, assistant सर्भरको salary 41,300। सिडिपीको salary 82,500, कमी 1 55,000, कमी 2 46,800, कमी 3 को salary 41,400। Kitchen helper, assistant kitchen receiver, dishwasher salary 41,300। Accommodation, transportation, मेडिकलको सुविधा रहेको छ भने उमेर 21देखि 35 वर्षसम्म, कामको समय 9 घण्टा अनि 1 घण्टाको ब्रेक पाइनेछ। इन्टरभ्यू फ्युचर भिजन कन्सल्टेन्सी, तारिक 19 जुन बिहिबार 2025, Lemon Tree Hotel, third mile, Sevoke Road, near Orbit Mall.